दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रस्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामी कर्णालीको मौलिक संस्कृति देउडा गीत सङ्गीतका बारेमा कुरा गर्नको लागि एकजना अतिथिसँग संवाद गर्ने प्रयासमा जुटेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक तथा कुशल पत्रकार कविराज कार्की। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
हुम्ला र जुमला भिनाजु काली कोट डोल्पा मुगु फुलका गमला भिनाजु तेरो चाकरी म गर्दैछु। मुगुको रातल भिनाजु डोल्पाको फोसुन्डो ताल। क्यालायौ माया जल भिनाजु रातको निद नै दिनको भोग नै। अञ्चल सदर मुकाम भिनाजु जुम्लाको खलङ्गा बजार। लोकको गाली चुकाम भिनाजु हिँड्दै आमुलानी होइजाउँ। जुम्ला चन्दननाथ भिनाजु मुगुका छन् छायानाथ। काँछ दैका माथ भिनाजु लाइदिँदो फुलको घुतो। मालिका झन् अल्को भिनाजु खेसमदै छायानाथ अल्को। किन लाग्छ झल्को भिनाजु छोडी जाने निर्गुनीको। हुम्लाको सिमीकोट भिनाजु मुगुको गमगढी अड्डा। नमस्क फुलको बोट भिनाजु यो परान्तेरीलाई त्यागे।
विगतका कुरा अलिकति कोट्याउँ, विगतबाट सुरु गरौँ। त्यो बाल्यकाल, पढाइ लेखाइ, त्यो गाउँघरको जीवन कस्तो थियो, कसरी सुरुवात भयो, अलिकति चर्चा गरौँ न।
2021 साल असोज 7 गते मेरै आफ्नै अब गाउँ भनौँ न जन्म हाम्रो पुर्ख्यौली घर, अहिले मुगु जिल्लाको खत्याड गाउँपालिका 8 सुकाटी गाउँमा जन्मियो। बाल्यकाल मेरो एकदम दुःखदायी छ, किनभने बुवा 4 वर्षको उमेरमा बित्नुभयो। अनि एक बहिनी चाहिँ आमाको पेटमा थिइन्, बुवा बित्नुभयो। मैले बुवाको उमेरसम्म अनुहारसम्म देख्न पाइनँ। त्यसपछि अब हामी टुरा, म टुरो भएँ, आमा पनि भर्खरको विधवा हुनुभयो। हाम्रो मामा हुनुहुन्थ्यो मेरो, उहाँ मामाको सहयोगमा गाउँका मान्छे मिलेर गाउँकै अर्को चाहिँ पट्टिको कार्की उहाँलाई चाहिँ मेरो घरमा ल्याएर अङ्कल, उनी पनि विधुर, आमा पनि विधवा, अरू सम्हालिएर यतातिर टुराको पनि भलाइ हुने, नत्र आमाले ऐन त पहिलो जाँदाखेरि त हाम्रो बिजोग हुन्थ्यो। अनि मेरै घरमा अङ्कललाई ल्याएर अनि अङ्कलतिर पनि दुई भाइ दुई बहिनी उतातिर भए, यतापट्टि म मेरो बुवाबाट म र मेरो बहिनी दुई भाइ बहिनी यता भयौँ। अनि हाम्रो चाहिँ मुगु जिल्लाको सदरमुकाम गमगढीबाट त्यतिखेर जिल्ला शिक्षा कार्यालय हुन्थ्यो, त्यहाँबाट महावीर र निमावि दुईजना सरहरू गएर सुकाडीमा यस्तो टुरो बच्चा छ अरे, त्यो राम्रो पढ्छ, त्यसो अलिकति राम्रो छ भन्ने कुरो त्यहाँ जिल्लासम्म खबर पुग्या रहेछ। त्यसपछि त्यहाँबाट हामीले करिब करिब 5 घन्टाको माथि एउटा निभावी स्कुल थियो मेरो गाउँमा, 5 कक्षासम्म मात्र थियो। अनि त्योभन्दा माथि गोम्था भन्ने अहिले त महावि भइसक्यो, त्यहाँ ल्याएर अनि फेरि म 5 कक्षामा भर्ना भएँ। अनि फेरि अर्को के, म चाहिँ सानैतिर हुँदाखेरि मेरो नाम कवि राखेका छन् फेरि। अब कवि भने त कविता लेख्नु पर्थ्यो, त्यतिखेर किताबहरू यस्ता साहित्यिक किताबहरू मुगुमा दुर्लभ हिसाबले पुग्थे। अनि किताबहरू नपाउने, अनि कतिपय पाठ्य पुस्तक पनि एउटा क्लासमा एउटा पाठ्य पुस्तक कहाँ कहाँबाट ल्याउनु पर्थ्यो। अब पाठ्यपुस्तक कविता भनेको कस्तो हुन्छ त्यो कविता पनि अध्ययन गर्थेँ र मैले सानो सानो कविता लेख्ने पनि गर्थेँ। अनि त्यही भएर कवि नाम राखेको भने कविता, अनि कविता हुँदै हुँदै अब रेडियो नेपालको एउटा सानो सानो अब भनौँ न दुर्गम क्षेत्रको थोरै गीत भए पनि अब गायकको हिसाबले पनि थोरै चिन्छन् मान्छेले।
आर्थिक अवस्था, त्यो पढाइ कसरी व्यवस्थापन गर्नुहुन्थ्यो त्यसको बारेमा नि थप अलिकति बताइदिनुहोस् न।
मुगु जिल्ला भन्ने बित्तिकै सबैको नजर छ कि एकदम गरिबी, अशिक्षित भोगमरी भन्ने यस्तो खालको नभन्दै चेतनाको अभाव, त्यस्तै धेरै समस्याले गर्दाखेरि कति म मात्र होइन, धेरै जसो अधिकांश मान्छेको चाहिँ दुःखदायी अब भनौँ न गरिबीको चाहिँ उसमा हुर्किनु पर्थ्यो वातावरणमा। मेरो घरमा अब भाइ बहिनीहरू थिए, हामी गरिबीको साँगुरो घरमा कोचिएर बस्नु पर्थ्यो। त्यहाँबाट चाहिँ अब पढ्न चाहिँ गोम्था गइयो। गोम्था जाँदाखेरि छात्रवृत्ति पाउँदाखेरि एउटा हाम्रै बुढा माली भन्ने हुन्छ, बुवाको मामाको घरमा त्यहाँ बसेँ। बाजे बजै हुनुहुन्थ्यो, त्यहीँ बसेर भनौँ न अब त्यहाँसम्म एसएलसी पास त्यहीँ गरियो।
थोरै छात्रवृत्तिका कुरा जोडिहाल्नुभयो, छात्रवृत्ति चाहिँ यहाँले कसरी प्राप्त गर्नुभयो त्यसको विषयमा नै अलिकति बताइदिनुहोस् न।
छात्रवृत्ति त्यही हो, टुहुरो अनि पढाइमा चाहिँ अलिकति राम्रो भनेर जिल्लाले छनौट गरेको रहेछ। छनौट गरे भने महिनाको 100 रुपियाँ छात्रवृत्ति थियो। त्यही छात्रवृत्ति लुगा अनि कापी कलम र खाना पनि अब आफ्नै बुवाको माउली घर भएको हुनाले त्यो बाजेले बजेले पनि अब त्यसै पनि खुवाउनुहुन्थ्यो। अलिअलि पैसा तिर्थेँ, अलि सानोतिनो कहिलेकाहीँ भनौँ उनको घरमा चाहिँ सहयोग गर्थेँ, हल्का चाहिँ कामधाम उहाँलाई सहयोग आउने काम गर्थेँ।
यहाँले भन्नुभएको थियो एसएलसी पास गर्दाको एउटा कहानी छ भन्नुभएको थियो, कस्तो कहानी थियो त्यो सुनाउन थोरै।
एसएलसी पास गर्दाको बडो अचम्मको कहानी छ। अब म सानैदेखि दुःख पाएको मान्छे, टुहुरो, पढ्दै गर्दा पढाइ पनि अलि राम्रै भयो, तर मान्छेले पत्याउँदैन थिए मलाई, यसै पढ्दैछ त्यो के गर्ला भनेर भन्थे मान्छेहरूले भन्थे। कस्तो संजोग भयो भने अब त्यही गरिबीकै सिलसिलामा हाम्रो त्यहाँ गोम्थामा चाहिँ राविसे सर जानुभएको थियो। राविसे सरको साथी अनि सरुमकामबाट अर्को राविसे पोल्टीको साथी भेट्न चाहिँ आउनुभएको थियो। आउनुभएको थियो, त्यहाँभन्दा हुँदै हुँदा गोम्थाबाट हुँदाखेरि मेरो घर तल कोल्टी जाँदाखेरि बिचमा पर्ने भयो। बिचमा पर्नेमा राविसे सरलाई उहाँले ल कविराज तिमीले उहाँ सरलाई साँझ त्यहाँसम्म पुर्याइदिनु, त्यहाँबाट उता कोल्टी जानुहुन्छ, त्यहाँसम्म सँगै लिनु भन्नुभयो। अनि उहाँ हाम्रो चाहिँ राविसे सरलाई पनि म सँगै लिएँ। साँझ मेरै घरमा बस्नुभयो। उहाँले त्यहाँ घरको अवस्था त साह्रै उहाँलाई दया लाग्यो। अब काठमाडौँको मान्छे, अब मेरो घर त कति साँगुरो घर, भाइ बहिनीहरू थिए, 4 भाइ बहिना अङ्कलबाटका, 2 भाइ बहिना अब मेरो बुवाबाटका, घर साँगुरो एकदम गरिबी देखेर उहाँले के भन्नुभयो, कविराजलाई म काठमाडौँ लान्छु, म पढाउँछु भन्नुभयो। आमाले त्यहाँ बिचमा के भन्नु, नाइ म यो जेठो छोरो, म यसको मुख हेरेर बसेको छु, म सक्दैन भन्नुभयो। अनि त्यही सिलसिलामा उहाँ काठमाडौँ आइसकेपछि पनि यहाँबाट मलाई सामान्य ज्ञान अनि इङ्ग्लिस ग्रामर अनि एउटा रङ्गिन फोटोहरू हुने के अरे मातृभूमि भन्ने एउटा पत्रिका हुन्थ्यो, त्यो मातृभूमिसँग पनि मेरो केही कुरा जोडिएको छ। अनि त्यो किताबहरू पठाइरहनुहुन्थ्यो, हुलाकबाट पठाइरहनुहुन्थ्यो। अनि म ठ्याक्कै एसएलसीमा ठ्याक्कै दिएँ। एसएलसी दिँदाखेरि के भयो भने अब हामी अब 22 जना थियौँ गोम्थाबाट गमबडी एसएलसी दिन जाँदाखेरि 22 जनामा 2 जना फर्स्ट सेकेन्ड 2 जना भयो। आखिर एसएलसीमा 2 जना पास भयौँ। अनि मैले चाहिँ परीक्षामा के भयो भने शिक्षा प्रथममा एकदम बढी आउने, त्यो एउटा माथि एउटा सर्कुलर रहेछ, माथि के रहेछ भने त्यो एउटा कुनै 8वटा मात्र प्रश्न हल गर्नु भनेको रहेछ, 10वटा प्रश्न थियो। मलाई सबै प्रश्न आयो, मैले सट्टै 10वटा प्रश्न हल गरिदिएँ। हल गर्दाखेरि पछि चाहिँ अब साथीहरू सबै अब परीक्षा कोठाबाट बाहिर निस्किसकेपछि मैले त 7 गरेँ भन्छन् कसैले, मैले त 8 गरेँ भन्छन्, त्यसै भन्दा मैले त 10 गरेँ भन्ने बित्तिकै साथी ए के लेखाएको छ यहाँ माथि, कुनै 8वटा मात्र हल गर्नु भने। अनि मलाई त्यहाँ अप्ठ्यारो लाग्यो, के हुन्छ त यो भन्दाखेरि कसैले नम्बर काट्छ, कसैले फेल गरिदिन्छ, कसैले के गर्छ भन्ने कुरा अरे। अनि मलाई डर पनि भयो। अनि त्यही सिलसिलामा म चाहिँ गोम्थाबाट त्यहाँ आएँ। अब घरमा अवस्था छैन, त्योभन्दा माथि पढ्न सक्ने अवस्था छैन मेरो। अनि उहाँ राविसे सरले चाहिँ काठमाडौँ आउनु भनेर ठेगान दिनुभएको थियो मलाई। त्यो सिलसिलामा ठ्याक्कै जिसिएको त्यहाँ त्यतिखेरको त्यहाँको जिसिए साहबको परिवार पनि काठमाडौँ आउँदै हुनु रहेछ। के भयो भने अब हामी अब 22 जना थियौँ गोम्थाबाट गमबडी एसएलसी दिन जाँदाखेरि 22 जनामा 2 जना फर्स्ट सेकेन्ड 2 जना भयो। आखिर एसएलसीमा 2 जना पास भयौँ। म सानैदेखि रेडियोको सोखिन मान्छे, त्यो रेडियो यान्त्रिक हुँदा हुँदै त्यही कारण नै जग नै मेरो चाहिँ बनेर अब रेडियो नेपालमा धेरै मुस्किलले चाहिँ रेडियो नेपाल छिरेँ। एउटा त्यहाँको देउडाको भनौँ न कति 20-25वटा गीत गाएको छु। त्यसपछि अनि म घर फर्केँ। घर फर्किसकेपछि एउटा रमाइलो रोचक चाहिँ एउटा ऊ भयो, त्यहाँ परिस्थिति सिर्जना भयो। अब मेरो ससुरा बिहा गरिसकेको, यहाँबाट मैले खेत 2000मा खेत बेचेर गाउँको उतिखेरको चाहिँ 2000 त ठुलो कुरा हो, काठमाडौँ आएर यहाँबाट रेडियो लिएर गएँ। अनि ससुरा चाहिँ अलिकति माथि 1.5 घन्टा चाहिँ माथि हाम्रो लेकमा बस्नुहुन्थ्यो, ल उहाँको घर थियो, म तल सुकाटिङमा मेरो घर भयो। अनि ल अनि खेत बेचेर काठमाडौँ गयो ज्वाइँ, अब केही बन्ला भनेर गरेको नागो रेडियो लिएर आयो त्यसलाई भनेर त्यस्तो खालको माथिबाट मान्छे आवाज लेखतिर थियो बर्खा सिजन कोदो सार्ने मान्छे लेकतिर जाने अनि साँझ फर्किने, ए कवि आज तेरा ससुरा लियो भने भनेर फेरि मलाई सुनाइदिने। कस्तो समय, म त त्यो रेडियो ल्याएको छु।
रेडियोबाट आउँथ्यो त्यतिखेर एसएलसीको समाचारहरू। त्यो समाचार समाचारमा मलाई त्यो एकदम कस्तो कस्तो म त तनावमा भएँ। मैले रेडियो सुन्न पनि मैले पाइनँ, समाचारको पनि मलाई भएन। म एसएलसी दिएको छु, समाचार रिजल्ट हुने बेला भयो भन्नेसम्म मलाई त्यो जानकारी भएन। एकदम म बेचैन तनावमा, म फेरि भाग्छु, अब म घर छोड्नुपर्छ भने त्यो निर्कलमा पुगिसकेको थिएँ। एसएलसीको रिजल्ट भयो, गाउँमा फेरि कस्तो एउटा माहौल बन्यो कि अचम्मको माहौल बन्यो। होइन पास भएर कहाँ त्यो कविराज पास हुन्छ भने कसैले नपत्याएका, त्यो कहाँ पास हुन्छ, पास भएपछि मेरो अर्को साथी चाहिँ हामीसँगै यसरी दियो, त्यो पास भए पनि त्यो मान्छे भयो होला, त्यो कहाँ कवि पास हुन्छ, कवि पनि एसएलसी पास हुन्छ भनेर त्यस्तो खालको भ्रम फैलाइयो। त्यहाँ हुँदा हुँदा रिजल्ट पनि आयो। अनि ठ्याक्कै खोला पारिपट्टि एउटा गाउँ थियो, त्यहाँ स्कुल दरबन्दी खाली रहेछ। अनि दरबन्दी खाली रहेछ, त्यहाँबाट अत हेडमास्टरले त्यो एकजना गाउँको मान्छेलाई पठायो मेरो घरमा, ए भाउ तँलाई चाहिँ पारी हेड सर बोलाउँदा छन्, तँ उहीँ मास्टर बनाउने भन्दा छन् भनेर उसले भन्यो। अनि त्यसपछि म पारी गएँ, तुरुन्तै जागिर पाइहालेँ, तुरुन्तै। त्यति छिटो ऊ भयो। जागिर खाइसक्दाखेरि पनि एक दिन फेरि अर्को कुरा, एक दिन हाम्रो गाउँको दाजु पर्नुहुन्थ्यो, अलिकति पाकै मान्छे हुनुहुन्थ्यो। अनि ए भाउ तँ कहाँ मास्टर भइस् भन्छन् त, अनि तलब कति छ त भनेर त्यतिखेर ठ्याक्कै 900 भएको थियो महिनाको, 900 भन्दा ए बाबा तैँले त 900 खाने भइहालिस्, आमा आमा यहाँ त हेर यो कवि त कहाँ मास्टर भएर 900 खाने भइहाल्यो भनेर उहाँ फेरि दङ पर्नुभयो।
एउटा मिठो गीत सुन्छौँ हामी यति बेला आम दर्शकको लागि र हाम्रो लागि, कृपया।
म रेडियो नेपालमा गीत गाउँ भनेर आएँ, त्यतिखेर देउडा गीत बिरलै गाउँथ्यो, हाम्रो नन्दकिशन दाइले गाउनुहुन्थ्यो, अलिक त्यसको बासँग देवकोटा, परिमल स्नेही, मैले गाउनुभन्दा पहिला अरू कसैका थिएनन्। म अब रेडियो नेपालकै गीत लोकगीत आउने, लोकगीत गुनगुनाउने, अनि म लोकगीतकै तयारी गरेर आएँ रेडियो पहिलोचोटि। होइन तपाईँ त कर्णालीमा त देउडा हो नि, देउडा गाउनुहोस् न भनेर उहाँले भन्नुभयो, हो त नि भनेर मलाई मातृ संस्कृतिप्रति अलिक झुकावट आयो। अब त्यस्तै त्यस्तै शब्द छन्, पुरै लाइन त अहिले अब यतातिर लाग्यो भने त नआउन सक्छ। ए पिरै माथि पिर थपिन्छ तालको माछो तालै, ए वाउँदै दुख बर्सिन्छ कठै माया जालै, ए सम्झाँदा विपदका गोडी तालको माछो तालै, मन मेरो तर्सिन्छ कठै माया जालै। देवी देवतालाई सम्झेको अनि आफ्ना माया प्रेमका शब्द पनि छन्। मनको पुर्याइदिया बिनाजु माई मस्ट धलपुरा गोसाइँ, कलेजीमा छिया बिनाजु हाँस्या त बोले त पनि, चन्दनाथको सेरो बिनाजु बिउ पुगेन बाँझै रहिगयो, मन बैरागी मेरो बिनाजु सबैकन हाँस्नु खेल्नु, यस्तै यस्तै। अनि यो एउटा गीत कस्तो छ भने द्वन्द्वमा अब विस्थापित भएँ। अब विस्थापित भएपछि घरमा अब टेकिन्न होला त्यस्तो के चाहिँ महसुस भएको थियो। त्यही सिलसिलामा विस्थापित भएको सिलसिलामा यहाँ रेडियो नेपालमा आएँ। त्यो एउटा गीत त्यस्तो गएको छ, सबै सम्पत्ति गुम्यो, धन सम्पत्ति, अब जन्मभूमिमा पाइलो पर्छ कि पर्दैन भनेर चाहिँ एउटा गीत गाएँ। छम छमाउ हरिको भात खाने थाल छम छमाउ, छम छमाउ अब काउँदो खाने कठै छम छमाउ, छम छमाउ जरम थात पराया भयो छम छमाउ, छम छमाउ मैले कता जाने कठै छम छमाउ, छम छमाउ आमा बुवा दाजुभाइको छम छमाउ, छम छमाउ झल्को आउँदो धेरै कठै छम छमाउ, छम छमाउ दिन ढल्क्या घर बाहिर छोड्ने छम छमाउ, छम छमाउ रहेछ कर्म मेरै कठै छम छमाउ, छम छमाउ पढ्ने हो कि होइन पाइलो छम छमाउ, छम छमाउ मेरा जरम भूमि कठै छम छमाउ, छम छमाउ ठकान बस्दैन कहिल्यै छम छमाउ, छम छमाउ ठकान बस्दैन कहिल्यै छम छमाउ, छम छमाउ मन रहँदो छ घुमी कठै छम छमाउ।
आहा, साह्रै मिठो गीत।
2041 सालतिर एसएलसी पाएँ, जागिर खाएँ। त्यो दोस्रो वर्षमा यो त आइएससी पढाउँथ्यो फेरि इन सर्भिसमा आइएससी पढाउँथ्यो। आइएससीमा चाहिँ ठ्याक्क अब त्यतिखेर एसएलसी पास भनेको त मुगु जिल्लाको लागि ठुलो कुरा थियो, कोही थिएनन् त्यहाँका स्थानीयहरू, भर्खर भर्खर थियो। अनि त्यहाँ हामी आइएससी कोटाबाट नेपाल आएँ म। ए कविराज तेरो स्वर राम्रो छ साथीहरूले भने, तँ रेडियो नेपालमा जान त, मुखबाट आउनु धेरै टाढा हुन्थ्यो, नेपालगञ्जमा आइसकेको बेला जाउँ न त भनेर यसो शनिबार त्यस्तो बिदा मिलायो बेला काठमाडौँतिर आएँ। काठमाडौँ आउँदा यो रेडियो नेपाल, अहिले हामी रेडियो नेपाल नजिकै छौँ है। अहिले त टेलिभिजनमा हुँदाखेरि त सुरुमा रेडियो नेपाल पनि यति मलाई प्यारो र कति रहर लाग्ने रेडियो नेपाल। ठ्याक्कै यो गेटमा, रेडियो नेपालको गेटमा आएर बसेँ, भित्र छिर्न गाह्रो, छिर्न गाह्रो। अनि ठ्याक्कै गेटमा एक दिन बसेँ, दुई दिन बसेँ, तिन दिन भयो। तिन दिनको दिन एकदिन पूर्वतिर झापाको एकजना साथी म जस्तै गेटमा कुर्ने, भित्र छिर्ने रहरको एकजना साथी भेटियो, उनसँग गफगाफ गरियो, भित्र छिर्नै नमिल्ने कति कडा हो। अनि तिनजना दुईजना सँगै बसिरहेको थियौँ। उनको अब हाम्रो सीताराम ताजपुरिया दाई हुनुहुन्छ, उहाँसँग रिलेसन रहेछ। अनि भित्र चाहिँ झापाको मान्छे आएछ भनेर एउटा मान्छेले भनिदिनु भनेर भित्र खबर गयो। भित्रबाट सीताराम दाई आउनुभयो बाहिर आउनुभयो र अनि उनलाई चिन्नुभयो। अनि मसँगै उभिएको साथीले होइन उहाँ पनि मुखबाट आउनुभएको रहेछ, हिजो अस्तिबाट बस्नु भएको रहेछ भनेर उनले भनेर उनको सिफारिसबाट साथीको डेटमा कुरो सिफारिस म भित्र छिरेँ। वरिष्ठ कलाकार राम थापा, हाम्रो बमबहादुर कार्की दाई, बमबहादुर कार्की दाईको नाम जोड्दाखेरि मलाई फेरि अर्को याद आउँछ, उहाँको मलाई यहाँसम्म पुग्न उहाँको ठुलो भूमिका पनि छ। अनि त्यसपछि चौतारीमा गाएँ, त्यहाँ नाम लेखाउनु पर्थ्यो। अनि स्वर परीक्षा जस्तो सानो सानो एउटा स्वर परीक्षा लिने गरिन्थ्यो। अनि स्वर गाएँ, दुई तिनचोटि गीत गाएँ। सुरुमा नाम निकाल्न रहर थियो, रेडियो असाध्यै सुन्थेँ।
एउटा जिज्ञासा आम दर्शकको पनि हुनसक्छ र हाम्रो पनि रह्यो। 40 वर्ष शिक्षण पेसा गर्नुभयो, नेपाल टेलिभिजनको संवाददाताको रूपमा पनि काम गर्नुभयो। यति हुँदाहुँदै त्यो गीत गाउने समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्थ्यो, कसरी मिलाउनुहुन्थ्यो, कुन समयमा त्यो गीत गाउने समय निस्कन्थ्यो, त्यो बडो रुचिको विषय रह्यो। यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अरू पेसाभन्दा शिक्षक पेसा अलि सजिलो छ, किनभने यहाँ धेरै बिदाहरू हुन्छन्। अहिले त अब 45 दिन कति भयो, दसैँ 2 महिना बिदा हुन्थ्यो, बर्खे बिदा अथवा हिउँदे बिदा, ठ्याम्मै 2 महिना। अनि दसैँमा पनि त्यस्तै अब 15-20 दिन दसैँदेखि तिहारसम्म त्यो पनि बिदा। अनि स्कुलमा कहिलेकाहीँ पानी पर्दाखेरि झरी बिदा जस्तो हुने, कहिले परीक्षाको तयारीका बिदा, त्यस्तै त्यस्तै बिदा हुने। अनि अरूलाई त के हुन्छ, त्यो बिदाको समयमा कसैले रमाइलो गर्ने मनोरञ्जन गर्छन्। मलाई चाहिँ अब यसै पेसामा लाग्न मन लाग्छ, किनभने समय निक्ल्यो कि म गरिहाल्छु। अब स्कुलमा अब रेडियोमा आउँदाखेरि त लामो बिदामा आउँथेँ, खासै विद्यालयमा त्यति मैले समय मिलाउनु पर्दैन थियो, गए लगातार पढाइन्थ्यो। 2 महिना बिदा हुन्थ्यो, एक चौमासी ल्याएर आउँथेँ, त्यतिको तलब पनि थोरै, अनि एक चौमासी ऋण लाएर जान्थेँ, ऋण लाएर जाने, फेरि अर्को पैसो जति मेरो रेडियो नेपाल धाउँदै गयो। मैले एउटा रुटिन बनाउँथेँ म, अनि कुन दिन क्यालेन्डरमा कुन दिन बिदा छ, साँझ त्यो क्यामेरा बोकेर चाहिँ म स्कुलमा जाने, अब त्यहीबाट त्यहाँ बाटो कति म्यादो कति टाढा छ त्यो सब भ्याउने, शनिबार भ्याउने, अनि आइतबार 10 बजी स्कुल भ्याउने गरेर म सेड्युल मिलाउँथेँ। त्यसरी मैले न्युज बनाएँ। कति रात त म न्युज बनाउँदाखेरि रातभरि नसुतेको पनि रेकर्ड छ, किनभने नेपाल टेलिभिजनमा मैले जीवनमा ठुलो सफलता पाएँ। अब मैले मेहनत पनि राम्रै गरेर पनि होला, तर नेपाल टेलिभिजनका जति जति सर हुनुहुन्छ, हाम्रो न्युज रुम प्रशासन सबैले यति माया गर्नुहुन्छ कि कविराजजी ल तपाईँलाई बधाई छ, राम्रो गर्नुभएको छ, फोनबाट पनि मलाई सिकाउनु भयो, अब खिच्दाखेरि यसरी खिच्नुहोस् है, समाचार लेख्दाखेरि यसरी लेख्नुहोस् है भन्ने सिकाउनुहुन्छ। मैले ग्रहण गरेँ, जति मैले उहाँ ग्रहण गरेँ सरले सिकाउनु भयो त्यति मैले गरेँ। त्यो हुँदा मलाई एकदम चाहिँ अति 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 म नेपाल टेलिभिजन त म जिउँदो हुँदासम्म म बिर्सन सक्दिनँ। रेडियो नेपालप्रति पनि म त्यति नै समर्पित नै छु, तर सुरुमा रेडियो नेपालतिर म लागेँ। अब यो टेलिभिजन लागेपछि त्यो जुन सफलता अहिले आएर उहाँ सरहरू त माया गर्नुहुन्छ। अहिले त म रिटायर भइसकेँ है, टेलिभिजनबाट पनि 58को निम्ति रिटायर भइसकेँ। तैपनि मलाई टेलिभिजन भनेपछि टेलिभिजनमा काम गर्ने सबैजना हुनुहुन्छ, क्यामेराम्यान, प्राविधिक, एडिटरहरू, प्रशासन हजुरहरू लगायत सबैलाई म मेरो देखेपछि मलाई आस्थाले शिर निउँछ मलाई, किन मैले सफलता पाएँ टेलिभिजनमा। सुरुमा त रेडियो नेपालै हो मेरो जोडिएको ठाउँ। अनि सुरुमा फरमाइसमा नाम पठाउँथेँ, फरमाइसमा नाम पठाएँ, फरमाइस कविराज कार्की मुगुबाट नाम आयो। अब आफ्नो आवाजसम्म चाहिँ यसो बजाउन पायो भनेर चौतारीमा गीत गाइयो। चौतारी पनि एक दुईचोटि भए पनि धेरै बज्दैन थियो। त्यतिखेर बमबहादुर कार्की, राम थापा, पाण्डव सुनुवार अनि अर्को युक्त गुरुङ दाईहरू हुनुहुन्थ्यो, उहाँले चौतारी चलाउनुहुन्थ्यो। अनि चौतारी पनि एक दुईचोटि बज्यो, फेरि नबज्ने। अब के गर्नुपर्छ त लामो समय त भोइस टेस्ट पास गर्नुपर्छ। 3 पटक भोइस टेस्ट पास गरेर 50 सालमा बल्ल भोइस टेस्ट पास गरेँ। त्यही आउँ फेरि कति कथा व्यथा कस्तो छ रेडियोमा। अनि एकपटक आउने, एकपटकलाई एउटा मात्र गीत रेकर्डको लागि दिने, कति गाह्रो, कति पैसा खर्च गरेर आयो, एउटा गीत रेकर्ड हुन्छ अनि फर्क्यो मुगुतिर। धेरै नै लगानी छ रेडियो नेपालमा।
फेरि पनि एउटा मिठो गीत यहाँको आवाजमा हामी सुनाउन चाहन्छौँ आम दर्शकको लागि।
चौदस पनि बाडु माघ पनि माई माडु मेला, हे चौदस पनि बाडु माघ पनि माई माडु मेला, 12 देउका माडु दाइना भया कुल स्वामी, 12 देउका माडु दाइना भया कुल स्वामी, मनको पुर्याइदिया माई मस्ट धलपुरा गोसाई, मनको पुर्याइदिया माई मस्ट धलपुरा गोसाई, कलेजीमा छिया हाँस्या त बोल्या त पन, कलेजीमा छिया हाँस्या त बोल्या त पन, सुका ढिक झन् तल थाप्लिँदै औल्यानु तल, सुका ढिक झन् तल थाप्लिँदै औल्यानु तल, बग्न्या गङ्गा जल बैरागीको प्यास मेटिदे, बग्न्या गङ्गा जल बैरागीको प्यास मेटिदे।
गाउँमै धेरै वर्ष बिताउनु भयो, शिक्षक पेसा अँगाल्नुभयो, कतै गाउँ छोडेर सहर आउन पाएको भए अझ ठुलो गायक बन्थे कि, गल्ती गरेँ गाउँमै बसेर, त्यस्तो लाग्छ यहाँलाई अहिले सम्झिँदा?
म टेक्नोलोजीमा असाध्यै इन्ट्रेस्ट राख्ने मान्छे। यो गाउँमा मैले ब्ल्याक एन्ड व्हाइट फोटो पनि खिचेँ, त्यसले पनि मलाई टेलिभिजन जोडेको, फोटोग्राफीबाट हुँदै भिडियोग्राफी हो। कविराज कार्की भनेर नाम सुन्ने मान्छेहरू कता कता सुने जस्तो लाग्छ भन्छन्। अनि गाउँघरमा कतै गएपछि होइन कविराज कार्की त्यही हो भनेर चिनाउँछन् अरू कसैले, म यसो देख्छु। अनि कतिपयले जिल्लामा सम्मान पनि गर्छन् मलाई, ओहो कविराज कार्की उहाँ हिजोको रेडियो नेपालको कलाकार हो, अहिले चाहिँ उहाँ टेलिभिजनमा समाजेर मुखको सबै देखाउनुहुन्छ भनेर भन्छन्। मलाई अलिकति गर्व लाग्छ। तर कसैले पैसा कमायो भए उनले पैसा हुन्थ्यो होला, म पैसातिर लागेको भए अझैसम्म यहाँ आएर हजुरसँग यस्तो अवसरमा पाउँथेन होला, पैसामा धनी हुन्थ्यो होला, घर अलिकति भन्न चल्दा बोल्दा हुन्थ्यो होला। आर्थिक हिसाबमा म त्यति सक्षम हुन सकेको छैन। नामको हिसाबले त्यो ठाउँमा जन्मेर यति गर्दाखेरि पनि अलिक म सन्तोष नै छु, खुसी लाग्छ। सिंहदरबार छिर्दाखेरि मलाई गर्व लाग्छ।
जीवनमा बिर्सनै नसक्ने त्यस्तो कुनै क्षण छ अहिले सम्झिएर बताउनु पर्दा? कुनै त्यस्तो पल, त्यस्तो समय एउटा सम्झेर बताइदिनुहोस् न कृपया।
पत्र पत्रिका अनलाइनलाई एउटा स्रोत भइहाल्यो, तर टेलिभिजनको लागि त्यो घटनास्थलमा पुग्नै पर्ने, त्यो ठाउँमा नपुगेसम्म त्यो कुनै चिज वास्तविक चिज नआउने। त्यो हुँदाखेरि अब त्यहाँको चाहिँ छायानाथ तीर्थस्थल निकै टाढा छ हेर्नुहोस्, अग्लो ठाउँमा, त्यहीँ पुग्नलाई हिँड्यो भने त 3 दिन जति लाग्छ। अब त्यो गाछसँगै हाम्रो पुजारीको टोली जान्छ, सुरक्षाकर्मीसँग जाँदाखेरि त 4-5 दिनसम्म लाग्छ, 5 दिनसम्म लाग्छ। त्यो उकालो छ हेर्नुहोस्। अब त्यो खिच्दाखेरिको अब यहाँ नेपाल टेलिभिजनबाट त्यही छायानाथकै एउटा समाचार बनाए बापत मैले एउटा हेमसुनिल जखमी पत्रकारिता पुरस्कार पाएँ। साँच्चै त्यो क्षण बहुत एकदम सम्झना, जीवनमै सम्झना लायक छ। यस्तो ठाडो बाटो कि जाँदाखेरि म साथीसँग गएँ पहिलोचोटि, अनि फर्किँदाखेरि मलाई फर्कन गाह्रो भयो। हेर्छु त तल कता कता खसेको त गयो, पछाडि मान्छे छु अगाडि मान्छे कोही मान्छे भेटिएन त्यहाँ। नभेट्दाखेरि अब म के गरौँ, कसरी जहाँ मान्छे धेरै बेर 5-10 मिनटसम्म म वेट गरेँ। आखिर मलाई के आयो भित्रबाट, म त यहाँ म अर्को कुनै काममा होइन, भगवान्को शरणमा आएको छु, मरे पनि मरिन्छ, भगवान्कै साथी भइन्छ, भगवान् तीर्थ गरेर मऱ्यो भन्लान् भनेर साहस गरेर त्यहाँबाट झरेँ, तर मरिनँ। र त्यहाँ मर्नु अहिलेसम्म मरेको मान्छे पनि छैन। भगवान्को सत्यले गर्दाखेरि, छायानाथको सत्यले कति मान्छे बुढाबुढी जान्छन्, कति अशक्त मान्छे जान्छन्, त्यहाँ पुगेरै फर्किन्छन्। त्यहाँ त्यो चाहिँ एकदम गाह्रो विषय छ जीवनमा। रारासँग पनि एउटा त्यस्तै छ, रारामा हिउँमा पनि हिँडेको छु। रारा त्यति सुन्दर छ। अब कुरा त धेरै आउँछन् यसभित्र, अरू अरू कुरा पनि छन् राराको विषयमा जोड्नु पर्ने विषयहरू छन्। अब यो प्रविधिले पनि मलाई धेरै पनि हिँडायो। अब पहिला क्यामेराको क्वालिटी हुन्छ, त्यसको भिडियो क्वालिटी, फोटो क्वालिटीहरू पछिल्लो वर्ष अझ राम्रो क्वालिटी आउने। अब त्यहाँ मैले खिचेर ल्याएँ, मैले त त्यहाँको इतिहास कलेक्सन गरेको छु जस्तो लाग्छ। भिडियोहरू अहिले 3-4वटा हार्ड डिस्कहरू छ, सबैमा रारा, आधा त राराको मात्रै छ, जतिखेर देख्यो राम्रै देखिन्छ रारा सुन्दर। अनि फेरि फोटो खिच्यो, भिडियो खिच्यो, खिच्दा खिच्दा अनि ठ्याक्कै एकपटक कस्तो भइदियो भने सुरु सुरुमै हो, भर्खर अब एनटिभी समाचारदाता भएको बेला ठ्याक्क साँझ हिउँ पऱ्यो, छपक्कै सेताम्य भयो पुरै गमबडीदेखि तातै। भोलिपल्ट ठ्याक्कै घाम लाग्यो। अब घाम लाग्ने बित्तिकै यता स्कुल पनि बिदा हुन्छ, हिउँ परेपछि स्कुल जान सकिन्न, टाढा बिदा आउँदैनन्। मलाई त बडा गजबको दिन भयो, स्वाट्टै एक्लै हिँडेँ, मान्छे भन्छन् ए एक्लै नजा भन्छन् कतिपयले, मलाई केही पनि हुँदैन, भगवान्ले साथ दिन्छन्। अनि स्वाट्ट गएँ, रारा त यति सुन्दर यति सुन्दर कल्पना नगरौँ। मैले कहिलेकाहीँ ती सामाजिक सञ्जालमा पनि हाल्छु ती फोटोहरू, कहिलेकाहीँ अब टेलिभिजनमा भिडियोहरू छ त्यो कहिलेकाहीँ यस्तो फिल्महरूमा देखाइन्छ। त्यति राम्रो, यता हेऱ्यो राम्रो, उता हेऱ्यो राम्रो, यतिसम्म हिउँ छ। यदि क्यामेरा नभइदिए भए त्यो हिउँमा म जान्न थिएँ होला। मलाई टेलिभिजनमा लागेको मलाई शारीरिक पनि फाइदा भएको छ। अब एउटा रिपोर्टर नभइदिए भए म यताउति जान्न थिएँ होला, यताउति म रोगी हुन सक्थेँ। तर म क्यामेरा साथमा छ भने कहाँ जानु छ, म 4 बजे हिँड्नुपर्ने हो कि अब कतिखेर त्यहाँ लाइट कताबाट घाम लाग्छ, यी कुरा म दिमागमा पहिला तयारी गर्छु। कुन ठाउँ हो, घाम कताबाट लाग्छ, लाइट कताबाट छ, त्यसको पृष्ठभूमि कस्तो छ, ब्याकग्राउन्ड कति निकाल्न सकिन्छ भन्ने कुरा म पहिल्यै नै पूर्व तयारी गर्छु। कहीँ जानुभन्दा पहिला त्यहाँबाट स्वाट्टै म हिँड्छु, त्यो उना कुना त्यो चारैतिर राराको चारैतिर घुमेको छु।
थोरै पारिवारिक कुरा जोडौँ। अहिलेको बसाइ, परिवारमा को को हुनुहुन्छ, कसरी चलिरहेको छ? अहिले त अब अवकाश पनि लिइसक्नु भएको छ शिक्षण पेसाबाट पनि, के कस्तो छ बताइदिनुहोस् न।
मेरो परिवारमा अब एकजना श्रीमती छिन्, 3टा छोरा एउटा छोरी। अब हुँदा हुँदा अब त उमेरले अब 60 कटेपछि नाति नतिना पनि छन्, कति अब भनौँ न 3-4 नाति छन्, 2टा नातिनी छन्। अहिले गमगढीमा बस्छौँ। छोराहरू अब त्यही हो कुरो, मैले टन्न पैसा कमाएर छोरालाई अब इन्जिनियरिङ राम्रो पढायो, गाउँको टिचर हो त्यतिखेर, अब तलब पनि राम्रै हुन्थ्यो, पैसाको पनि भ्यालु थियो, पढाए भए राम्रो हुन्थ्यो। छोराहरू चाहिँ जेठो छोरा खासै छोरालाई अब ठुलै उ गर्नुपर्छ भन्ने म सोचमा पुगिनँ। मैले त समाजसेवा गर्नुपर्छ, म ठाउँ चिनाउनुपर्छ, म आफू सरकारी स्कुलको टिचर, अनि छोराहरूलाई बोर्डिङ हाल्नु पनि भएन। मेरो उहिलेदेखि मेरो मान्यता त्यही हो। मैले सरकारी स्कुलमा पढाएँ तिनटै छोराछोरी, चारवटै केटाकेटीलाई अब सरुङ्गामा पनि पढाइयो, गाउँको स्कुलमा पनि पढेँ। मैले त्यसो छोराछोरीले पढाउनु हुन त अहिले उनी छोराछोरीले मलाई गाली पनि गर्छन् होला, केही राम्रो पढाइदिया भए अहिले यो उदा यस्तो हुन्थेन भन्ने सोचे पनि होलान्। अनि पढाउनु जोड पनि गरेका हौँ, अलिकति थोरै चाहिँ उ गर्न सकिएन, कन्ट्रोल गर्न सकिएन। अब ठिकै छ, अब चलेकै छ त्यही। अब तिनै भाइ हामी गमगढीमै छन्। अब एउटा दुईवटा फोटो स्टुडियो छ, एउटा सानसानो के होटेल जस्तो चलाएका छन्, त्यसै जेनतेन चलेको छ अहिले।
जिन्दगीको यो अवस्थामा आइपुग्दा हिजोदेखि आजसम्म धेरै आरोह अवरोह, घुम्ती मोड, दुःख सुख, धेरै सङ्घर्ष पार गरेर आउनुभयो। यो भोगाई, यो अनुभवले के भन्छ, जिन्दगी के रहेछ, कस्तो अनुभव रह्यो?
अब मान्छे जन्मिन्छ मर्छ, यो त ध्रुव सत्य कुरा हो, प्राकृतिक नियम हो। म मुगुमा नजन्मेर अथवा मुगुमा जन्मेर पनि मलाई यो लाइनतिर मलाई क्षेत्रमा प्रवेश गर्ने मलाई सोच नआएको भए म एउटा सामान्य नागरिक हुन्थेँ होला। अब जिन साँझ बिहान खाना त जसले पनि खान्छ, खान्थ्यो होला, तर ठुलो काम त मैले गरेको छैन। फेरि म त त्यो घमण्ड गरेर म चाहिँ यसो मैले यस्तो गरेँ भने मैले सोचेको छैन। म सानै छु, मैले त जगैमा छु, म सिक्दैछु, म अभ्यास गर्दैछु, सोध्छु। तर मैले गरेको कामको मूल्याङ्कन अब सिंहदरबार आउँदा होस् अथवा कतै भेट्दा होस्, अब कता कता अहिले सामाजिक सञ्जालबाट हेर्दा चाहिँ म राम्रो राम्रो त्यहाँ मुगुको फोटोहरू हाल्छु। अनि त्यसले गर्दाखेरि अब टेलिभिजनमा मुगुका सम्पूर्ण कुना कन्दराका चाहिँ त्यहाँको जनजीवन, त्यहाँको सांस्कृतिक पक्ष हरेक कुराहरू चाहिँ टेलिभिजनमा देखाएर यो कसले खिचेको, मुगु कविराज कार्कीले भन्ने बित्तिकै सबले चिन्छन् मलाई। मलाई गर्व लाग्छ, ए मैले गरेछु है, एउटा सामान्य नागरिकभन्दा मुगुमा जन्मेर त्यति गरेछु जस्तो लाग्छ, आफू सन्तोष छु म।
लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँले गरिरहेको शिक्षण सेवा र नेपाल टेलिभिजनको संवाददाताको रूपमा पनि निकै लामो समय काम गर्नुभयो। अहिले अवकाश लिएर घरमै बसिरहनु भएको छ। यो वर्तमान समयलाई चाहिँ कसरी बिताइरहनु भएको छ, दिनचर्या के कसरी चलिरहेको छ, थोरै बताइदिनुहोस् न।
पत्रकार राम्रो मान्छे भनेर त्यहाँ चिन्छन् समाजले सबैले। अब सङ्घ संस्थाहरू हुन्छन्, ए कविराजजी यसो आज हाम्रो चाहिँ समाचार बनाइदिनु पर्यो, जान पर्यो उहाँले भन्नुहुन्छ। त्यो दिन मेरो स्कुल जाने ड्युटी हुन्छ, मन कुडिन्छ, म जान सक्दैन छायाङ्कन गर्न। आफ्नो नियमित त मेरो त पेसा त औपचारिकता त शिक्षण हो, स्कुललाई मार मार जानु त भएन। तपाईँ अब कार्यक्रम यदि मलाई चाहनुहुन्छ भने कि शनिबार पार्नुहोस् कि बिदा दिन पार्नुहोस्, म जसरी पनि कभर गर्छु। म कति दिन राति पनि हिँडेँ त्यो कभर गर्नलाई, स्कुललाई छल्न त भएन। त्यो हिसाबले पनि आफ्नो ड्युटी गरेँ। अब फुर्सदिलो भयो, पेन्सन भयो भर्खरै। अब पेन्सन भइसक्यो, अब के कति अब शरीरले कति धान्छ, अब स्मरण शक्तिले कति धान्छ, उमेर ढल्किँदाखेरि अलिकति शरीरका पाट पूर्जा र अब मेमोरीमा स्मरण शक्तिमा थोरै अलिक कमी भएको महसुस गरेको छु। नत्र भने अब म झन् खट्याउला जस्तो लाग्छ मलाई, अझै केही गरौँ जस्तो लाग्छ। केही छुटेफुटेका मुगु जिल्लाका कुनाका जान नसकेका ठाउँमा पुगुला कि भन्ने मलाई त्यसो एउटा प्लान चाहिँ बनाइराखेको छु। अब कति सकिन्छ त्यो भविष्यले बताउने हो।
यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आफ्नो पेसा, आफ्नो जीवनका भोगाई, नेपाली लोकगीत सङ्गीत, विशेष गरी देउडा गीत सङ्गीतको विषयमा पनि धेरै कुरा यहाँबाट हामीले बुझ्न पायौँ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, आज हामीले साङ्गीतिक संवाद गऱ्यौँ कर्णालीका एकजना लोकप्रिय देउडा गायक तथा कुशल पत्रकार कविराज कार्कीसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी लोकगीत सङ्गीतका बारेमा कुरा गर्नको लागि एकजना अतिथिको साथमा हामी आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला एनटिभी प्लस। नमस्कार।